आज तपाईहरुलाई मैले कम्प्युटरको बारेमा अलिकति नयाँ कुराहरू दिन्छु। जस्तो कि बेला बेलामा हाम्रो कम्प्युटर असाध्यै स्लो भएर आउँछ, चल्दै चल्दैन, अनि यस्तो बेलामा दिक्क लाग्छ कम्प्युटर चलाउन पनि। आज मैले यो यस्तो स्लो भएको बेलामा फेरि यसलाई कसरी चाहिँ नि एकदम फास्ट बनाउने भन्ने बारेमा जानकारी गराउन चाहन्छु। अब के हुन्छ भने हामीले धेरै इन्टरनेट चलाइरहेको हुन्छ, अब विभिन्न किसिमका फाइलहरू खोल्छौँ, विभिन्न किसिमका वेब पेजहरू हेर्छौँ होइन। त्यसले गर्दाखेरि विभिन्न किसिमका हिडन कुकिजहरू, अब हिडन अरू अरू फाइलहरू चाहिँ त्यहाँ जम्मा भइरहेको हुन्छन् कम्प्युटरमा, जसले गर्दाखेरि कम्प्युटरको स्पेस पनि खाइदिन्छ अनि अन्नेसेसरी डकुमेन्ट पनि गएर बस्छन्। यो विभिन्न कारणले गर्दाखेरि कम्प्युटरको चाहिँ स्पेस पनि खुम्चिँदै जान्छ अनि कम्प्युटर पनि स्लो हुँदै जान्छ। मेन कारण चाहिँ यो हो। अब त्यसलाई चाहिँ बेला बेलामा हामीले यता कोठा सफा गर्ने जस्तो, आफ्नो घर सफा गरे जस्तै यसलाई पनि बेला बेलामा कम्प्युटरलाई पनि बेला बेला सफा गऱ्यो भने यसले चाहिँ तपाईँको फेरि मजाले पहिला जस्तो थियो त्यस्तै तरिकाले काम गर्छ। र यसको लागि अब एउटा सफ्टवेयरको माध्यम लिनुपर्ने हुन्छ। आजभोलि विभिन्न छन् सफ्टवेयरहरू चाहिँ, अब सबै कोही पैसा लिने छन्, कोही फ्री ट्रायल छन्, तर म चाहिँ एउटा एकदम फ्री विश्वासिलो एउटा सफ्टवेयर चाहिँ तपाईँहरूको माझमा म सेयर गर्न चाहन्छु। त्यसको नाम चाहिँ सीसी क्लिनर हो है। हेर्नुहोस् त, यो सीसी क्लिनर भन्ने चाहिँ फ्री सफ्टवेयर हो। यो चाहिँ यसको पैसा पे गरे पनि हुन्छ, फ्री युज गरे पनि हुन्छ। अब त्यहाँ विभिन्न अप्सनहरू छन्, तर फ्री नै युज गर्दा पनि हुन्छ। र यसको वेबसाइट चाहिँ यसबाट गएर डाउनलोड गरे हुन्छ, किनभने अरूबाट डाउनलोड गर्दाखेरि के के झन्झटिलो छ, अब यसबाट डाउनलोड गर्दाखेरि सजिलो छ। र यो वेब पेजमा जानुहोस् पहिला, र सबभन्दा पहिला के गर्नुहोस् भन्दाखेरि यो चाहिँ डाउनलोड गर्नुहोस् तपाईँको कम्प्युटरमा। डाउनलोड गर्न केही समस्या छैन, जस्तै यहाँ क्लिक गरिदिनुहोस् होइन। यहाँ क्लिक गर्ने बित्तिकै यहाँ तपाईँको सोध्छ यो अब कुन भर्जन राख्ने भनेर। अब यो चाहिँ यो फ्री भर्जन भयो। अब अलिकति पैसा तिर्ने हो भने अब यहाँ यस्तो विभिन्न किसिमको छ। अब यो त डलरमा छ, अब भर्सक यो नतिरे पनि हुन्छ, यही सामान्य एउटा चाहिँ चलाए हुन्छ। अनि यसलाई चाहिँ डाउनलोड गर्नुहोस् होइन। डाउनलोड गर्दाखेरि अब यहाँ अटोमेटिक आफै डाउनलोड भएर यी यसरी बस्छ, अथवा आफ्नो इमेल सब्सक्राइब गरे पनि हुन्छ, त्यसले तपाईँलाई बेला बेलामा केही इन्फर्मेसन दिन्छ। अब यति डाउनलोड गरिसकेपछि यसलाई रन गर्नुहोस्, एकदम सजिलो छ, सजिलै रन पनि हुन्छ। अनि तपाईँको कम्प्युटरमा गएर बस्छ, कम्प्युटरको डेस्कटपमा गएर बस्छ। डेस्कटपमा चाहिँ तपाईँको यो यस्तो आइकन आएर बस्छ, हेर्नुहोस् है। अनि यो आइकन आएर बसिसकेपछि अब चाहिँ नि तपाईँले यो डबल क्लिक गर्नुहोस्। अब डबल क्लिक गर्न बित्तिकै यहाँ हेर्नुहोस् त, सबभन्दा पहिला अब यहाँ के के क्लिक लगाएको छ, यसलाई अहिलेलाई तत्काललाई तपाईँले डिफल्ट छोडिदिए पनि हुन्छ, केही नगर्नुहोस्। र सबभन्दा पहिला के गर्नुहोस् भन्दाखेरि एनालाइज गर्नुहोस्। अब यसले क्लिन गर्दै जान्छ। अब यहाँ यस्तो पर्सेन्टेज देखिन्छ, हेर्नुहोस्। अब यसले यहाँ 100% पुऱ्याउँछ। यो भइसकेपछि सबै कुराहरू देखिन्छ। ल हेर्नुहोस् त, अब यसले यहाँ एनालाइज गर्यो। अब यसले गर्दाखेरि अब यहाँ चाहिने नचाहिने डकुमेन्टहरू सब यसले चाहिँ भेटायो। र यसले गर्दाखेरि यहाँ यसले के गर्यो भन्दाखेरि लगभग तपाईँको हेर्नुहोस् त 2791 MB file चाहिँ यसले अब चाहिँ नि एप्रोक्सिमेट साइजमा त्यति चाहिँ यसले डिटेक्ट गर्यो। अब यिनी चाहिँ सबै नचाहिने हुन्, हेर्नुहोस् है। नचाहिने फाइललाई के गरिदिने भन्दाखेरि अब हामीले सबै रन क्लिनरबाट रन गरिदिने, सबलाई हटाइदिने। अब यसले चाहिँ प्रोसेस गर्छ सबै हटाउनलाई, एकछिन टाइम लाग्छ। अब हेर्नुहोस् त, यो सबै फाइलहरूलाई चाहिँ नि अब यहाँ चाहिने नचाहिने चाहिने सबै कुकिज, अब सबै टेम्पोररी फाइलहरू, अब यो डम्प भएर बसेका फाइलहरू, लक फाइलहरू सब के गरिदियो भन्दाखेरि यसले चाहिँ हटाइदियो, जुन हामीलाई चाहिँदैन, जसले गर्दा कम्प्युटरलाई स्लो बनाउँछ, जसले इन्टरनेटलाई स्लो बनाइदिन्छ, तिनी फाइलहरू सबै हटे। अब त्यस्तै त्यसपछि अर्को के गर्नुहोस् भन्दाखेरि त्यसपछिकोमा अर्कोमा रजिस्ट्रीमा गर्नुहोस्। अब यसले के गर्छ भन्दाखेरि जस्तो तपाईँले विभिन्न किसिमका सफ्टवेयरहरू डाउनलोड गर्नुहुन्छ, के गर्नुहुन्छ, अनि तिनी काम नलाग्ने पुराना फाइल सफ्टवेयरहरू अब त्यो अब लामो समय भएपछि युज नगर्ने भएका कि युज नगर्न पर्ने भएका फाइलहरू यसले चाहिँ के गर्छ भन्दाखेरि सबै हटाइदिन्छ। अनि यसको लागि सबभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो पनि एकदम इम्पोर्टेन्ट हो, त्यही भएर यसलाई पनि गर्नुहोस्। यो चाहिँ सबै डिफल्ट छोड्नुहोस् होइन। अब यसलाई स्क्यान एकचोटि गरिदिनुहोस्। अब उसले चाहिँ सबै डिटेक्ट गर्न थाल्छ, हेर्नुहोस् है सबै। अब यसले पनि अलिकति टाइम लिन्छ। ल अब यसले चाहिँ हेर्नुहोस् त सबै विभिन्न किसिमका यहाँ सबै चाहिनेहरू अब यसले अब डिटेक्ट गर्यो होइन। अब यो गरिसकेपछि यिनीहरूलाई सबैलाई फिक्स गरिदिनुहोस् होइन। अनि यसले के सोध्छ भन्दाखेरि do you want to backup change to the registry भन्छ होइन। अब यहाँ भएकाहरूलाई अब यो ब्याकअप गर्छस् कि भनेर सोध्छ होइन। अब यो चाहिँ नि अब यसलाई नो भनिदिनुहोस् सिम्पली होइन। अनि अब यहाँ 140वटा उसले चाहिँ गर्यो होइन, डिटेक्ट गर्यो। अब यो सबलाई सब फिक्स गरिदिनुहोस्, फिक्स अल सेलेक्टेड इस्युज भनेर गरिदिनुहोस् होइन। सब क्लोज गरिदियो, सब उसले हटाइदियो होइन। अब क्लोज गर्नुहोस्। अनि तपाईँको कम्प्युटर अब चाहिँ के भयो भन्नुहुन्छ भने एकदम तपाईँले घर सफा गरेर चट्ट क्लिन बनाएपछि घर राम्रो चटक्क बन्छ नि, त्यस्तै चाहिँ नि अब तपाईँको कम्प्युटर भयो। र अब तपाईँले इन्टरनेट, अब तपाईँको कम्प्युटरमा टन्न स्पेस पनि बढ्छ, यसले गर्दाखेरि कम्प्युटर चलाउन गर्न सबै गर्न सजिलो हुन्छ। यति नै हो आजको। अब अर्कोमा अर्को नयाँ कुराहरू लिएर आउँला। धन्यवाद।